एक शाश्वत सत्य। को हुँ म?
एक शाश्वत सत्य, मानव विकासको आजको यस चरणमा मानिसका लागि अब केही पनि असम्भव रहेन। तर के हामी विकासको यो दौडमा आफूलाई त बिर्सिरहेका छैनौँ? अब प्रश्न उठ्छ, के यो शरीर र मस्तिष्क आफैमा पूर्ण छन्? शरीरका विभिन्न अङ्गहरूलाई कसले चलाउँछ? मस्तिष्कलाई समयअनुसार सही सङ्केत दिने को हो? सङ्कल्पहरू, विचारहरू कहाँबाट उत्पन्न हुन्छन्? शरीरसँग तिनको व्यवहार कसरी हुन्छ? के विचारहरूको मूल स्रोत मस्तिष्क नै हो वा मस्तिष्कलाई पनि सञ्चालन गर्ने अरू कोही छ? आउनुहोस्, अब हामी एउटा अनुपम यात्रा सुरु गरौँ र आफूभित्रको त्यो सनातन सत्यलाई खोजौँ, जसबाट हामीलाई यो पूर्ण ज्ञान र अनुभव प्राप्त हुनेछ कि म को हुँ। म यो शरीर होइन, म यो हुँ। म एक आत्मा हुँ। म एक अति सूक्ष्म, अविभाज्य र अविनाशी चेतन दिव्य प्रकाश बिन्दु रूप हुँ। म एक पराभौतिक सत्ता हुँ। जबसम्म म आत्मा यस देहमा हुन्छु, तबसम्म यो शरीर जीवित छ भनिन्छ। जब म आत्मा यो शरीरबाट निस्कन्छु, तब यो शरीर शव वा लास बन्छ। यसै घटनालाई मृत्यु भनिन्छ। तर तैपनि आत्मा त अजर, अमर र अविनाशी छ। यो सधैँ जीवित रहन्छ। म आत्मा मस्तिष्कको बीचमा दुवै आँखीभौँको मध्य भागमा स्थित छु। म यहीँ विराजमान छु। म आत्माले नै मस्तिष्कद्वारा शरीरका सबै इन्द्रियहरूको सञ्चालन गर्दछु। जब गर्भको भ्रूण पाँचौं महिनाको हुन्छ, तब मात्र त्यसमा जीवन शक्ति आउँछ। यो जीवन शक्ति नै आत्मा हो। सामान्यतया जब आत्माले नयाँ शरीरमा प्रवेश गर्छ, तब उसले अघिल्लो जन्मका अनुभव, स्मृति र घटनाहरूलाई बिर्सिन्छ। अर्कोतर्फ मृत्यु के हो? मृत्यु त्यो अवस्था हो जब आत्माले शरीर छोड्छ। र जब आत्माले शरीर छोड्छ, तब रगत, हड्डी र मासुले बनेको त्यो शरीर, जुन आत्माको एउटा वस्त्र मात्र थियो, एउटा पुतला बन्न पुग्छ। त्यसपछि यो प्रकृतिका पाँच तत्त्वहरूमा विलीन हुन्छ। यदि तपाईले आफ्नो शरीरलाई एउटा कार मान्नुभयो भने तपाई आत्मा यसको चालक हुनुहुन्छ। जसरी चालकले गाडीलाई नियन्त्रण गर्छ, मोड्छ वा रोक्छ, त्यसरी नै आत्माले शरीरका विभिन्न गतिविधिहरू सञ्चालन गर्छ। अब प्रश्न यो छ कि म आफूलाई आत्माको रूपमा कसरी महसुस गरौँ? एकछिन सोच्नुहोस् त, एउटा ठूलो नक्कली मानवीय शरीर आफ्ना सबै अङ्गहरूका साथमा छ। यदि तपाईँ आँखाको झ्याल नजिकै यस शरीरभित्र एउटा कुर्सी हालेर बस्नुभएको छ भने तपाईँलाई कस्तो अनुभव होला जब तपाईँ आँखाको झ्यालबाट बाहिर चियाइरहनु भएको हुन्छ? के तपाईँले आफूलाई ती झ्यालहरूभन्दा भिन्न महसुस गर्नुहुन्न र? तपाईँले पनि यसै गरी महसुस गर्न सक्नुहुन्छ कि आत्मा र शरीर अलग अलग हुन्। जब मेरा प्रत्येक कार्य र व्यवहार आत्मिक स्थितिमा हुन्छन्, तब म मेरो वास्तविक स्वरूपको अति नजिक हुन्छु। यही नै आत्मिक स्थिति हो। त्यसैले आफूलाई आत्मा सम्झनुहोस्, आफ्नो जीवनलाई आध्यात्मिक दृष्टिकोणले जिउनुहोस् र सबैप्रति सकारात्मक वृत्ति राख्नुहोस्, जसले गर्दा हाम्रो जीवन र हाम्रो समाज शान्ति, पवित्रता, खुसी र प्रेमको प्रकाशले जगमगाओस्।